20 वर्ष भयो बिहा गरेको, 20 बिहा गरेकै सालमा घच्काएर छोरी भइसक्यो।
अब नसो पसेर के के गरौँ नि, त्यतैतिर केटीहरू भेट्यो, केटीहरूसँग माया बसो नसा बसो भयो। मलेसिया छोडियो, म पानी जहाजमा चढेर आएको इन्डोनेसिया।
पानी जहाजमा चढेर इन्डोनेसियामा,
पानी जहाजमा चढेर उताबाट आउँदाखेरि यहाँ आइपुग्दा 27 घन्टा लागेको थियो पानी जहाजमा।
पानी जहाजमा 27 घन्टा, 27 घन्टा।
भएको थियो। नेपालमा फोन गर्नलाई कुनै फोन नम्बरहरू भेटिएन, मेरो मोबाइल हराइगयो, त्यही भएरै बेपत्ता भएर बसेको। त्यहाँबाट 10 वर्ष पछाडि फेसबुकको समय आयो, इन्टरनेट चल्न थाल्यो। त्यहाँबाट चाहिँ फेसबुकमा यताउता यताउता मिलाएर नेपालमा कन्ट्याक्ट भयो, बुवा आमा भयो, बुवा आमा पनि सन्चै हुँदो रहेछ।
घर आमा बुवासँग कन्ट्याक्ट पनि भयो।
त्यसबाट सबैसँग कुरा भयो। त्यहाँदेखिको आजसम्म कुरा चाहिँ भएकै छ, घर चाहिँ गइरहेको छैन।
अनि यसो पैसा सैसा पठाउनुहुन्छ कि घर?
मैले बुवा बिरामी हुँदाखेरि पठाएको थिएँ।
कति? नमस्ते सबैजनालाई। हाम्रो दाईको नेपाल घर चाहिँ शङ्खसवा चैनपुर नगरपालिकाका भक्त बहादुर दाई हुनुहुन्छ। उहाँ विगत 20 वर्षदेखि उहाँ दाई चाहिँ इन्डोनेसियामा हुनुहुन्छ। आज दाईसँग कुरा गर्दैछौँ, दाई कसरी इन्डोनेसिया आउनुभयो, बालबच्चा कति छन्, दाईको बच्चाहरू पनि छन् अरे, दाईको फ्यामिली परिवार सबैको भिडियो पनि ल्याउने छु, भाउजूको बच्चाहरूको। तर आज दाईसँग मात्रै कुराकानी गरौँ। दाई कसरी मलेसियाबाट इन्डोनेसिया आइपुग्नुभयो, यो सबै जानकारीहरू दाईसँग म सोध्नेछु। भिडियो पुरा हेर्नुहोला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। दाजु नमस्कार
नमस्कार भाइ।
अनि स्वागत छ तपाईँलाई सुमन भ्लगमा, हैन? अब मलाई यसो दाईसँग कुरा गर्न मन लाग्यो।
हुन्छ,
दाई इन्डोनेसियामा आएर बस्नुभएको विगत 25 वर्षदेखि, 20 वर्षदेखि हैन?
होइन 20 वर्ष हो, ठ्याक्कै 20 वर्ष हो। हजुर हजुर।
पुड्के पुड्के भाउजू चाहिँ हाइटी हुनुहुँदैछ, तपाईँभन्दा नि अग्ली हुनुहुन्छ होला,
म जति नै अघि म छोरो मान्छे पुड्कीदेखि हो।
पुड्के देखिनु भएको छ म जत्रै।
हजुर,
अनि भाउजू पनि राम्रै गुर्सिनी मगर्नी जस्तै।
त्यही
अब पहिलो कुरो भन्नु पर्यो, कति सालमा मलेसियामा आएको?
म 2004 सालमा, 2004 सालमा,
2004 सालमा म चाहिँ नाकमा सिगान लिएर हिँड्थेँ होला है।
2004 सालमा मलेसिया
अब दाइ र म अहिले सँगै इन्डोनेसियामा छौँ। अनि अर्को कुरो दाइ, इन्डोनेसिया कसरी आउनुभयो ल भन्नु?
इन्डोनेसियामा म पहिलोचोटि मलेसिया आएको। मलेसियामा काम गरियो, त्यतैतिर केटीहरू भेट्यो, केटीहरूसँग माया बसो नसा बसो भयो। त्यसले गर्दाखेरि बिर्सिनु सकिएन। उताबाट अनि मलेसिया भेटेको।
भाउजू पनि मलेसिया जानुभएको थियो भेटेको? पहिला सुरुमा भाषा सासा आउँथ्यो आउँथेन?
मैले भाषा चाहिँ मलेसियामा काम गर्दाखेरि आएको भाषा चाहिँ 3 महिना मैले कण्ठै जानेको थिएँ। 3 महिना मलेसियामा अब केटीहरू घुमाउनु जाने। अब त्यही हो, पहिलोचोटि आएछ। हाम्रो पहिलाका साथीहरू पनि त्यहाँ थिए, 3-4 वर्ष बसेका, उनीहरूले पनि मलाई हेर्दाखेरि तैँले कति छिटो जानिस् भाषा चाहिँ भन्थे कि।
मान्छे पुड्के पुड्के छुचो मुचो बोल्ने, त्यही भएर नि होला।
यताउता केटीलाई आँखा झिम्काउने गरियो, त्यस्तै भयो। मैस थियो, अब त्यस्तै भयो, सानो पऱ्यो, त्यतैतिर माया जालमा फसियो।
अनि इन्डोनेसिया आउनुभयो, इन्डोनेसिया आउँदाखेरि भिसा लगाएर आउनुभयो कि
म इन्डोनेसियामा आउँदा भिसा लाइनँ, मैले मेरो पासपोर्ट उतै छोडियो, मलेसिया छोडियो।
खोलाको बाटो आउनुभयो?
म पानी जहाजमा चढेर आएको इन्डोनेसिया।
पानी जहाजमा चढेर इन्डोनेसियामा,
पानी जहाजमा चढेर उताबाट आउँदाखेरि यहाँ आइपुग्दा 27 घन्टा लागेको थियो पानी जहाजमा,
पानी जहाजमा 27 घन्टा।
27 घन्टा। म एक्लै नेपाली थिएँ, यहाँ पनि झरियो, इन्डोनेसियामा झऱ्यो एक्लै। अब बोल्नलाई अब मलेसियाकै भाषा कटाटुट्टा दादा बोलियो। बोलेपछि अनि बस्दै जाँदै बस्दै जाँदा 3 वर्षभित्रमा यहाँनिर राम्रोसँगले काम पाएको थिएँ मैले। काम गयो, कमाइ चाहिँ राम्रै थियो। त्यो बेला कमाइ त भएको थियो, नेपालमा फोन गर्नलाई कुनै फोन नम्बरहरू भेटिएन, मेरो मोबाइल हराइगयो, त्यही भएरै बेपत्ता भएर बसेको।
होइन कि मैले अस्ति गुरुङ दाई, जुन हाम्रो गुरुङ दाई भेट्नुभयो, उहाँले भने मोबाइल पानीमा डुब्यो भन्नु, तपाईँले नि मोबाइल हरायो, यहीँ आइयो हराएको कि आउँदै समुद्रमा हराएको?
मेरो चाहिँ हराएको, यहाँ आइपुगेपछि हराएको, यहाँ आइपुगेपछि हराएको।
ए के फोन गर्ने, अब स्वास्नी पाइहालेँ छोराछोरी पाइहालेँ भनेर घुराइदिनु भयो होला कि तपाईँले, त्यस्तै लाग्छ।
होइन, मान्छेले लगिदियो क्या, मान्छेले चोरेर लगिदिइहाल्यो। अब लगेपछि के गर्नु, मोबाइलमा सबै थोक राखेको थियो, त्यही भएर हरायो। अब त्यहाँबाट फोन गर्न पाइएन। त्यहाँबाट 10 वर्ष पछाडि फेसबुकको समय आयो, इन्टरनेट चल्न थाल्यो। त्यहाँबाट चाहिँ फेसबुकमा यताउता यताउता मिलाएर नेपालमा कन्ट्याक्ट भयो, बुवा आमा भयो, बुवा आमा पनि सन्चै हुँदो रहेछ।
घर आमा बुवासँग कन्ट्याक्ट पनि भयो।
त्यसबाट सबैसँग कुरा भयो। त्यहाँदेखिको आजसम्म कुरा चाहिँ भएकै छ, घर चाहिँ गइरहेको छैन।
अनि यसो पैसा सैसा पठाउनुहुन्छ कि घर?
मैले बुवा बिरामी हुँदाखेरि पठाएको थिएँ।
कति पठाउनु भयो नेपालको?
नेपालको त्यस्तै 40-50 हजार
पठाउनु भएको थियो। बिमारको दाजुभाइहरू छन् आमा बुवालाई हेर्ने दाइहरू कति?
झन् दाई, दुईटा दाई एउटा भाइ मसँग उतै छन्।
ए भनेपछि 3जना अझै हुनुहुन्छ
मेरो भाइले कोरियामा छ,
कोरियामा। कन्ट्याक्ट हुन्छ भाइसँग नि?
कहिले काहीँ हुन्छ।
कहिलेकाहीँ हुन्छ। बहिनी दिदीसँग नि हुँदो रहेछ बहिनी।
बहिनी दिदीसँग हुन्छ, घरमै छन् उनीहरू, नेपालमै छन् सबै।
अनि यहाँ चाहिँ कति परिवार हुनुहुन्छ?
यहाँनिर मेरो अहिले दुईटा छोरी छन्, बुढी भयो, म भएँ, चारजनाको छन्।
4जना परिवार हुनुहुन्छ। अब यहाँ आएपछि फेरि हामी नेपाली पनि कस्तो यहीँको जस्तो सकल हुन थाल्यो कि दाइ है। हेर्नु तपाईँको पनि यहीँको इन्डोनेसिया जस्तै, मेरो अनुहार पनि कालो न कालो इन्डोनेसियाको जस्तै देखिन थाल्यो।
अब कालो त हुने भयो नि, यहाँनिर 12 महिना गर्मी हुन्छ, घाम अब भदौको तातो घाम जस्तै त्यस्तै लाग्ने हो 12 महिना।
अनि यहाँ दुईटा छोरी छन्, एउटा 20 वर्षको,
दुईटा छोरी छन्, एउटा 19 वर्ष लाग्यो, एउटा 12 वर्षको छ।
भनेपछि दाइले छोरी उहीँ मलेसिया बनाएर ल्याएको।
होइन यहाँ बनाएको 19 वर्ष भनेपछि त्यही यहीँ बनाएको।
20 वर्ष भयो बिहा गरेको, 20 बिहा गरेकै सालमा घच्काएर छोरी भइसक्यो।
अब नसो बसेर के के गरौँ नि।
अनि काट्न चाहिँ मलेसियामा काटेको कि इन्डोनेसिया आएर?
यहाँ आएर पहिले चाहिँ अब यसो पाठ पूजा गर्ने चाहिँ अब सिकाउँदै थिएँ उता मलेसियामा, यहाँ आएर चाहिँ नि काट्नु पऱ्यो, काटेपछि अनि बिहे गर्नु पर्दो रहेछ नि त, नकाटेसम्म बिहे
तर एउटा कुरा के दाइ, मलाई के लाग्छ भने है, काट्न त मैले नि काटेँ, एउटा मायामा त्यो अन्धो भएर काटियो।
काटियो।
तर खास भन्ने नि दाइ, जन्मिँदै पाएको हो नि त हामीले त। जुन उपरवालालाई दिने बेलामै त्यसरी नै दिए भए हुन्थ्यो नि त, काटेकै गरेर तर दिएको छैन नि।
त्यो हो,
यो चाहिँ यथार्थ हो क्या दाइ है। मुस्लिम समुदायमा के अरे अहिलेसम्म भगवान्लाई कसैले पनि देखेको पनि छैन होइन।
यहाँ छैन,
हामी चाहिँ हिन्दूमा हामीले जुन मूर्तिहरूमा देखिएको छ, अनि अब हाम्रो मुस्लिममा कुनै पनि मूर्तिहरूको तस्बिरहरू कुनै पनि छैन, मान्ने सिर्फ अल्लाहलाई मान्ने हो, मान्ने हो।
मूर्तिले मात्रै दिन्छ, साँचो हो कि होइन भने भगवान्लाई थाहा हो। छैन छैन, अल्लाह भनेर सोचेको छ।
तर मलाई कस्तो लाग्छ यो काट्ने विषयलाई मलाई एकदम गम्भीर रूपमा, मैले गम्भीर रूपमा सोच्छु।
यो काट्ने विषयमा म भनिदिन्छु ल, जुन भन्नु
किन भन्दा जन्मिँदैदेखि नै त्यही तरिकाले हामीलाई भगवान्ले पठाइदिएको भए, एउटा उपरवालाले अल्लाहले पठाइदिएको भए किन उस हुनु पर्थ्यो जस्तो पनि लाग्छ क्या।
होइन होइन, काट्ने भनेको यो कुरो हो। अरू धर्मको मान्छे इस्लाममा पसेर काट्छन् नि, त्यसै गरेर इस्लामका छोराछोरी कुन छोरा चाहिँ अब ठुलो भएपछि काट्छन्, छोराको चाहिँ काट्नै पर्छ। त्यो पहिला त काटेको हुँदैन, जन्मिँदा काटेको हुँदैन, ऊ ठुलो भएको हुन्छ, 5-6 वर्षको हुन्छ, 10 वर्षसम्मकोलाई अनि त्यसलाई भन्छ, यहाँ भन्छ सुनत भन्छ, त्यसलाई सुनत गर्नुपर्छ, काट्नुपर्छ, अनि मात्रै इस्लाम हुन्छ।
त्यही त नि।
इस्लामकै छोराछोरी पनि इस्लामै हुन्छ भन्ने छैन। जसको छोरीलाई चाहिँ पहिले नै जन्मिनु बित्तिकै काट्छन् छोरीको चाहिँ, छोरालाई चाहिँ 10 वर्ष पछाडि मात्रै काट्छन्, अनि मात्रै मुस्लिम भन्छ त्यो।
अनि त त्यही त मैले बुझेँ कि, एकदम बुझेँ कि, तर मैले भन्नु खोजेको कुरा बुझ्नु भएन।
त्यो माथिबाटै अलग त हुँदैन, माथिबाट छुट्याएको हुँदैन कसैलाई पनि छैन।
त्यही त नि। तर केही छैन, मन सफा हुनुपर्छ। हाम्रो दाईको एउटा नेपाली मन हो, दाईले नेपाली दाजुभाइहरू हो भनेर आउनुभयो, भेट्नुभयो, खुसी पनि लाग्यो होइन।
खुसी त एकदमै खुसी छ आजभोलि, अब नेपालीमा बोल्नु पाएको छ, नेपाली भाइसँग भेटेका छ।
भेट्नमा
अहिले 20 वर्षमा पहिलोचोटि मेरो भेट भएको भनेकै सुमनसँग हो, पहिलोचोटि।
त्यही त नि। अब हामी आज छौँ हिन्दू मन्दिरमा छौँ, हिन्दू मन्दिरमा छौँ, जुन हामीले सानैदेखि मान्दै आएको, गर्दै आएको।
हिन्दूको मन्दिर हो यो, धर्म हो,
ठुलो भएपछि पो माया नसपछि माया बसेले जे गर्ने गर्छ, तर
अर्कोतिर लाग्यो नसो कसो माया गर्छ भने त्यही हो
मन चाहिँ सबै नेपाली हो। अनार्थ नलिनु होला, सबैजनाले सपोर्ट गर्नु होला, माया गरिदिनु होला। स्याङ्जाली कान्छो तपाईँहरूकै हो।
धर्म। सबै हामी सबै नेपाली नै हुन्, धर्मको विषयमा नजाउँ, किनकि हाम्रो मन सफा भने धर्म आफ्नो रूपमा आफैसँग हुन्छ, अरूले धर्म मानिदिने होइन, धर्म आफ्नो धर्म, धर्मको।
अनि एउटा कुरा के, काट्दाखेरि कति दिनमा निको भयो तपाईँको?
हजुर, मेरो त एक हप्ता निको भयो,
मेरो त 1 महिना लाग्यो, म त यसरी ड्युटी हिँड्दा नि यसरी गएको नि त यार।
एक हप्ता निको हुन्छ मेरो।
तर फेरि अमेरिकाको मान्छेहरूले नि काट्दो रहेछन्। अमेरिकामा मैले सुनेको 95%ले काटेको हुन्छ अरे दाइ।
काट्छ यहाँ धेरै जस्तो मान्छे काटेको चाइनिजहरूले, चाइनिजहरूले धेरै काट्छ, किनकि त्यो काट्ने सरसफाको लागि हुन्छ, सरसफाको लागि
त्यो भनेको एउटा स्वास्थ्यलाई चाइनिजले पनि काटेको हुँदो रहेछ। उनीहरूले त्यो धर्म मान्दैन तर पनि काट्दो रहेछ। त्यही भन्थ्यो कि मलाई पनि, मैले युट्युबतिर गुगलतिर पनि हेरेको थिएँ, एउटा सफा र कुनै पनि रोग नलाग्ने हुन्छ अरे कि त्यसले। त्यही भन्ने कुरो यहाँ अब खै हामी नेपालीमा त्यत्र छौँ, अहिलेसम्म रोग हुन्छ लाग्छ, भिरिङ्गे रोगहरू त लाग्छ नै।
हुन्छ, त्यही भएर त्यहाँबाट रोग चाहिँ नलागोस् भनेर कि किनकि त्यो पनि सफा के भन्छ भने त्यो छाला ढाकेको हुन्छ कि, त्यहाँनिर भित्र पनि के के पसेको हुन्छ, कोही बेला के हुन्छ, अनि त्यो फोहोर हुन्छ भन्छ नि, त्यो सफा हुनुको लागि।
ल दाइसँग रमाइलो कुराहरू यस्तै छन्। भाउजू हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, दाइ आफ्नो अनि काम के गर्नुहुन्छ र दाइ त बताइदिनु थोरै।
कामहरू त आज भोलि सानोतिनो व्यापार भन्नु पर्यो, व्यापार गर्नु पर्यो। जुस बनाउने, सलाद बुवा बनाउने, फुडिङ बनाउने, अब यहाँनिर त्यही बनाएर त बेच्न लानु पर्छ। अब आफैले बेच्ने, आफैले बनाउने। अनि बनाउनलाई 3जना कार्य भन्छन्, 3जनालाई अब तलब दिनै पर्यो। अब यहाँको पैसा सानो 3-4 घन्टा काम गरेँ, 20-25 हजार पैसा दिने एकजनाको, त्यही हो डेली।
डेली। अब भनेपछि मेरो पनि यो केही भएन भने म पनि आउँछु, मलाई नि काम दिनुहुन्छ।
दिन्छु।
भनेपछि दिनमा तपाईँले कतिवटा पानी बोतल के अरे जुसको बोतल बेच्नुहुन्छ?
अब बेच्नु मात्रै हो, बिहानदेखि बेलुकासम्म बेच्ने हो भने चाहिँ बेच्नु नै मात्रै पर्यो भने 400 रुपियाँ बेच्छु। अब त्यसमा बनाउनु पर्छ कहिलेकाहीँ 400 बोतल
400 रुपियाँलाई 400 रुपियाँ भनेपछि एउटा बोतललाई कति पर्छ?
5000, यहाँको 2 जुत्ता
5000 भनेपछि यहाँको दुई जुत्ता भनेको नेपालको 20,000 एक दिनमा। 20,000मा तपाईँको लगानीमा तपाईँको खर्चमा 10,000 लगाइदिए पनि 10,000 यतामा काम हो, 15,000 लाग्छ।
होइन 15,000 लाग्छ यसमा खर्च
5,000 तपाईँको 5,000मा खानापाना यताउति दिनमा 5
भन्छ त्यसमा। र त्यसमै अब पाएको खाना पाउनु पऱ्यो, मोटरसाइकलमा तेल हाल्नु पऱ्यो, कार्यक्रमलाई अब पैसा दिनु पऱ्यो, तलब दिनु पऱ्यो, त्यसमै हो
भनेपछि खानपिन गरेपछि त बच्ने भनेको राम्रै बच्छ, 2-3 हजार बच्छ दिनमा खानपिन सबै गरेर 2,000 बच्छ।
बच्छ
खाना यताउति गाडी भएर घर परिवारले खाना गरेर पनि 2,000 बच्छ कि भनेपछि राम्रो राम्रो दाइलाई अन्नै पर्छ, किन भन्दा यहाँको भाषा सासा पर्फेक्ट, ठाउँहरू पनि यो ठाउँको पर्फेक्ट थाहा छ दाइलाई, त्यही भएर लिएर आएको।
बच्छ। त्यसमै पचाउनु पर्यो नि त, सबै थोक तिर्नु पऱ्यो।
यहाँको विशेषता सबै पनि थाहा छ। अनि दाइको छोटो मिठो कहानी अनि हाम्रो कहानी हामी दुइटै उस्तै उस्तै भएर गरे हो। घर परिवारसँग पनि राम्रै कुराकानी छ दाइको, नराम्रो केही छैन।
राम्रै छ हजुर।
आज
बहिनीहरूले मलाई फोन गर्छन्, भाइहरूले फोन गर्छन्, दाजुले पनि फोन गर्छन्।
त्यही त ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोस्। सबैजनालाई जय नेपाल।